हजुरको नाम?
हरिश राजवंशी।
हजुर, हरिश राजवंशी।
हजुर हजुर, म बिर्तामोडबाट।
हजुर कहाँबाट? ए, बिर्तामोडबाट।
हजुर
सो हजुरको चौथो गेम हो यो चाहिँ?
हजुर, यो मेरो धेरैचोटि भइसक्यो गेम त।
चौथो गेम? ए, धेरैचोटि। अनि यो गेमको प्रेप तपाईँले कति महिना अगाडि स्टार्ट गर्नुभयो?
खेलेको धेरै। मैले 15 to 20 days भनौँ न।
ए, 15 to 20 डेजमा यस्तो। अनि गेम स्टार्ट गर्नुभन्दा अगाडिको वेट कति थियो हजुरको?
मेरो धर्मश्री खेल्नु अगाडि चाहिँ मेरो 97 केजी थियो।
97 केजी।
त्यस पछाडि कोसी खेलेँ, त्यस पछाडि अनि यो थर्ड गेम।
ए, यानि अलमोस्ट लाइक कति 3-4 महिनामा, 4 महिनामा तिनवटा गेम भ्याइसक्नुभयो।
टाइम लाग्यो, 3-4 महिना।
अनि ठ्याक्कै अब भनौँ न, यो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको हुन्छ नि अब 1.5 महिना जति अगाडि एनाउन्स गरेको यो गेम, त्यो बेलामा वेट कति थियो तपाईँको?
हजुर, मेरो 87 जति थियो होला, अहिले 72।
अहिले कति छ? 75, 72, 87, 72 बा।
हजुर,
अनि is it possible, I mean कि 10 केजी एक महिनामा ड्रप गर्न सकिन्छ भनेर?
सकिन्छ, अब आफूले गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यही हो, सकिन्छ।
खानपिन मिलाउनु पऱ्यो डाइटले गर्दा।
मेन डाइट हो, खानेकुरा हो, त्यही हो।
अनि यो छ नि, तपाईँले अब प्रेपको बेलामा जुन वर्कआउट रुटिनहरू हुन्छ नि, कति घन्टा गर्नुहुन्छ? I mean
मैले 1 घन्टादेखि 1.5 घन्टा।
वर्कआउट चाहिँ, अनि कार्डियोहरू?
कार्डियो त्यही बिहान हुन्थ्यो 1 घन्टा 1.5 घन्टा, त्यही हुन्थ्यो।
अनि नर्मल मान्छेहरू सोना स्टिमहरू लिन्छ नि, तपाईँले कुन रुटिनमा लिनुहुन्छ, डेली अथवा के कस्तो छ?
मैले त्यो सोना स्टिमहरू चाहिँ लिइनँ योपालि।
ए, प्रायः मान्छेले लिन्छ ड्राई गर्नलाई।
लिन्छ, मैले चाहिँ योपालि चाहिँ लिइनँ।
अनि जुन डेरी प्रोडक्ट्सहरू हुन्छ नि, प्रायः मान्छेले छोडिदिन्छ खाना, अनि हजुर के छ,
मैले चाहिँ युज गरेको छैन डेरी प्रडक्टहरू के पनि।
यानि प्रेपदेखि नि रिजन चाहिँ के छ? I mean किन नगर्ने भनेर?
रिजन चाहिँ अब सुगरहरू हुन्छ, त्यही भएर।
ए अँ,
अनि
हुन त दहीमा ल्याक्टोज हुन्छ, त्यो पनि वान काइन्ड अफ सुगर नै हो, त्यसले गर्दा चाहिँ त्यही।
त्यही भएर
अनि फ्रुक्टोज, I mean फ्रुट्सहरू पनि?
फ्रुट्सहरू मैले 15 डेज अगाडि पनि छोडेको होला, 10 to 15 days अगाडि।
ए, त्यो पनि त्यही रिजन, फ्रुक्टोज पनि वान काइन्ड अफ सुगर नै हो।
त्यही हो।
अनि रेस्ट कति गर्नुहुन्छ बिट्विन, अब हुन्छ नि लाइक तपाईँको त अब ट्रेनर पनि हो तपाईँ, अब मलाई अलमोस्ट थाहा छ, यानि जो जो धेरैजना मान्छेहरू यहाँ गेममा हुनुहुन्छ नि, अलमोस्ट 80 to 85% मान्छेहरू त्यो यही प्रोफेसनमा चाहिँ इन्भल्भ हुनुहुन्छ कि।
हजुर हजुर हजुर।
सो तपाईँको त अब वर्कआउट रुटिन भयो, तपाईँको ड्युटी भयो, अनि खानेकुराहरू भनौँ न अब दिनमा 5वटा मिल होला, अनि रेस्ट कति,
हजुर। हुन्छ, 5-6 वटा। रेस्ट मेरो बिहान र बेलुका सिफ्ट हुन्छ। अब दिउँसो 7 to 8 hours जति रेस्ट हुन्छ।
अनि राति सुत्ने चाहिँ, सो रेस्ट पुग्छ नि त्यतिको?
त्यही हो, पुग्छ रेस्ट त, इनफ हुन्छ।
अनि एउटा चाहिँ अब अलिकति डिफ्रेन्ट क्वेसन है, नर्मली अहिलेको समयमा मान्छेहरूलाई चाहिँ अब हुन्छ नि काइन्ड अफ रोइड्सहरू, स्टेरोइड्सहरू, जुसहरू युज गरेर आउँछ, अनि पोसिबल छ यानि एउटा भनौँ न एउटा नेसनल लेभलको गेम अथवा भनौँ न यही लेभलको गेम कम्पिटिट गर्नलाई चाहिँ is it possible without steroids
हजुर, अब त्यस्तै नेसनल लेभलको लागि चाहिँ पोसिबल छैन नै भन्नुपर्छ होला।
अहिलेको समयमा?
पोसिबलै छैन त्यो त, अब त्यति त्यो कन्डिसनै हुँदैन। नेचुरली चाहिँ अब आफूले जति सकिन्छ त्यतिसम्म चाहिँ गर्न सकिन्छ।
हजुरको फेभरेट बडी बिल्डर को चाहिँ? I mean यहाँ नेपालको चाहिँ?
नेपालको अब उमेश दाइ नै हुनुहुन्छ।
ए, उमेश राई। अनि बाहिरको?
हजुर, अनि राम दाइ हुनुहुन्छ।
ए, राम दाई, राम दाहाल।
हजुर हजुर हजुर,
अनि बाहिरको?
म उहाँकै जिमबाट हो नि त।
ए, उहाँको बिर्तामोड।
हजुर हजुर हजुर, बिर्ताबाट।
अनि मैले के भन्न खोजिरहेको थिएँ, त्यो बाहिरको चाहिँ को छ तपाईँको फेभरेट बडी बिल्डर फरेनको?
बाहिरको चाहिँ जय कटलर।
पुरानो
पुरानो उहाँको चाहिँ मलाई मनपर्छ अहिलेको चाहिँ।
मान्नै पर्छ। अनि अहिले लेटेस्ट जुन छ नि बडी बिल्डरहरू, तिनीहरूमध्ये तपाईँको के कुरा चाहिँ मन पर्दैन, जुन कि ओल्डहरूमा जुन छ नि हाम्रो ओल्ड गोल्ड एराको जुन बडी बिल्डरहरू थियो नि, अहिलेको जुन न्यू जेनेरेसन अथवा न्यू एराको जुन बडी बिल्डर छ, के डिफ्रेन्स छ भनेर?
हजुर, डिफ्रेन्ट त त्यस्तो ह्युज त छैन, तर साइजमा चाहिँ धेरै डिफ्रेन्स हुँदो रहेछ क्या पहिलाको र अहिलेकोमा चाहिँ।
किनकि
पहिलाको बडी बिल्डरहरू एकदम ह्युज आउने, पुरै मस्कुलर आउने, अहिलेको त्यो बडी बिल्डरहरू चाहिँ त्यति खास चाहिँ।
अनि तपाईँलाई लाग्दैन कि अहिलेको बडी बिल्डरहरूको बेली साइज इन्क्रिज भएको छ, गट साइज ठुलो भएको छ, कम्मर ठुलो भएको छ भनेर?
गट्स आइ नै रहेको छ एकदम हेभी आइरहेको छ त्यो त।
अनि बाई the way एउटा कुरा अलिक घुमाएर है, तपाईँले पनि इन्टरनेसनली कम्पिटिट गर्न पायो भने, I mean त्यो चान्स आयो भने तपाईँले जुसहरू युज गर्नुहुन्छ कि हुन्न भनेर?
हजुर हजुर, युज गरिन्छ अभियसली।
ठिकै छ। होइन, यस्तो छ मनको कुरा, किनकि अब हेर्नुहोस्, इभन म पनि एउटा प्लेयर नै हो पहिलाको, अनि मेरो सिनारीमा चाहिँ अब तपाईँले यदि रावणलाई आफ्नो आइडल मान्नुहुन्छ भने त्यो राम बन्न नखोज्नु भन्छ कि म चाहिँ।
हजुर हजुर।
किनकि जस्तै इक्जाम्पलको लागि तपाईँको जुन जय कटलर भयो अथवा कसैको हुन्छ नि अब शिवम हुन्छ, शिवम त त्यो स्टेजमा जानलाई कति के के कुराहरू ल्यायो होला उसले।
धेरै थोक लिन्छ होला।
अब स्टेरोइडको कुरै छोडौँ, त्यो नाना प्रकारको तिनीहरूको एचजिएच ग्रोथ हार्मोन हुन्छ, त्यसमा चाहिँ इन्सुलिन त्यो स्ट्याक गरेर लिन्छ, फेरि चाहिँ त्यो अरू अरू अहिले त लट्स अफ हुन्छ नि त्यो कुराहरू छन्। सो हामी चाहिँ आइडल मान्ने चाहिँ शिवमलाई, अनि नेचुरल हुने खोज्ने भनेको अलिकति त्यही कुरा।
हजुर, ए हुन्छ,
ओके, बेस्ट अफ लक। अनि।
thank you.
अनि Next गेममा पनि जानुहुन्छ?
ल, thank you. नेक्स्ट अब चाहिँ अहिले खेलिँदैन होला, आफ्टर समर 2 इयर्स चाहिँ रेस्ट गरिन्छ।
अलि रेस्ट।
अब
अनि लास्ट एउटा क्वेसन है, त्यो गेम सकाउने, I mean यो गेम सकिने बित्तिकै तपाईँले के खानुहुन्छ?
गुड कार्ब्स खाइन्छ अनि त्यही हो, अब जङ्क फुडहरू चाहिँ खाइँदैन।
अनि खाँदैन है? किन, के रिजन?
एकचोटि खायो भने अलिकति साइड इफेक्ट हुन्छ कि भनेर धेरै कार्ब्स भयो भने त छोडेको।
अर्गन्सहरूमाथि अलि लोड पर्छ कि भनेर। हुन्छ, thank you, thank you, thank you so much.